हाइएस्ट कति पाउनु भएको छ दक्षिणा अहिलेसम्ममा चाहिँ?
ला
मामा घरपट्टिको हजुरआमा बित्नु भएको थियो होइन, अनि त्यो भएर पनि सायद दसैँमा टिकाहरू लगाइन्न होला।
थोरै छोटकरीमा बाल्यकालको दसैँलाई सम्झौँ न, कसरी सम्झिनुहुन्छ, के मेमोरी चाहिँ मिस गर्नुहुन्छ, के अहिलेसम्म ताजै छ मेमोरीहरू चाहिँ सम्झौँ न। अब दसैँ भन्ने बित्तिकै दक्षिणाको अलिक बढी त्यो चल्छ, कुरा चल्छ।
अनि यो
सबभन्दा धेरै हाइएस्ट दक्षिणा पाउनुभएको त्यो स्मरण बाल्यपन अथवा अहिले कति छ हाइएस्ट?
छ मलाई 20 रुपियाँ हाइएस्ट।
अहिले त छैन होला नि त।
केटाहरूलाई दक्षिणा धेरै दिँदैन थियो क्या।
ससुरालीमा
दशैं भनेको फर्स्ट अफ अल त स्कुल एक महिना बिदा हुन्छ भन्ने कुराले खुसी दिन्थ्यो होइन। अनि अर्को भनेको चाहिँ पैसा कमाइन्छ त्यति बेला।
सपिङको कुरा चाहिँ कतिको सम्झिनुहुन्छ अनि र महँगो सपिङ कति गर्नु?
छैन छैन, त्यस्तो खासै महँगो भनेर सपिङहरू भनेर त याद छैन।
त्यो नयाँ लुगा भन्ने बित्तिकै अब नयाँ लुगा पाउनको लागि कतिको झैझगडा गर्नुहुन्थ्यो घर परिवार? यो विवाह पश्चातको दसैँ र विवाह गर्नुभन्दा अगाडिको होइन त्यो दसैँमा फरकपन के भिन्नता पाउनुभएको छ?
फरक त केही छैन, तर निश्चलको घरमा चाहिँ कस्तो हुन्छ नि, यताउता स्न्याक्सहरू यताउता गर्दाखेरि तास तास खेल्दाखेरि खाइहालिन्छ। मलाई त्यस्तो यही नै खाने या नखाने भन्ने त्यस्तो म जे पनि खाइरहेको हुन्छु।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला। ओके स्वस्तिमा दिदी नमस्ते यहाँलाई।
नमस्ते।
हिन्दूहरूको महान चाड विजया दशमी हाम्रो घर घरमा मन मनमा आइसकेको छ। दसैँलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँबाट जाउँ न।
दसैँलाई सम्झिने तरिका चाहिँ I think with age different different हुँदो रहेछ होइन। एउटा सर्टेन एजमा सर्टेन तरिकाले हेरिन्थ्यो, एउटा सर्टेन एज पुगेपछि अर्कै तरिकाले हेरिन्थ्यो। अहिले सम्झेर अहिले तपाईँको अहिले कसरी फिल गर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ अहिले चाहिँ मेरो लगभग 2-3 वर्ष भइसक्यो दसैँ र तिहार भनेको फिल्म मात्रै भइरहेको छ। लास्ट इयर पनि भस्मे डन थियो, त्यसपछि दिमाग खराब थियो, त्योभन्दा अलि अगाडितिर भनौँ न छक्का पन्जा थियो, त्यसपछि अर्को इयर फेरि जय भोले थियो होइन। भनेको लगभग अहिलेको यो 7-8 वर्ष चाहिँ दशैं तिहार भनेको चाहिँ फिल्म नै जस्तो भइरहेको छ। त्यो बाहेक भनेको चाहिँ आफ्नो फ्यामिलीहरूसँग नै, आफ्नो फ्रेन्ड्सहरूसँग टाइम स्पेन्ड गरेर हुन्छ।
फिल्ममा काम गर्ने मान्छेलाई फिल्म अलिक बढी नै हुन्छ, तर दसैँ र यो फिल्म चलचित्रमा चाहिँ अलिक बढी रमाइलो चाहिँ केमा हुँदो रहेछ? के अरे चलचित्र एकदम हाउसफुल भइरहेको छ भन्ने सुन्दा रमाइलो कि दसैँ आइरहेको छ भन्दा सुन्दा राम्रो कि रमाइलो चाहिँ एज एन एक्ट्रेस केमा चाहिँ रमाइलो हुँदो रहेछ?
अनि दशैं आउँदैछ भन्ने कुराले चाहिँ अब रमाइलो नमानौँ भन्दा भन्दा पनि त्यो एउटा नेपालीहरूलाई दशैं भनेको त अब महान चाडै भइहाल्यो, हाम्रो सबैभन्दा ठुलो चाड, त्यो हिसाबले पनि रमाइलो त हुन्छ। तर अब अहिले चाहिँ जुन एउटा एजमा दशैं आउँदाखेरि स्कुल बिदा, रमाइलो, हलिडे, पैसा टिका लगाएर पैसा, नयाँ लुगा भन्ने त्यो खालको रमाइलो चाहिँ हुँदैन। त्यो अलिकति हाउसफुल हुँदै रमाइलो हुन्छ अहिले चाहिँ होइन। तर भन्दा भन्दै पनि दशैं भनेको रमाइलो त रमाइलो नै हुने भयो।
थोरै छोटकरीमा बाल्यकालको दसैँलाई सम्झौँ न, कसरी सम्झिनुहुन्छ, के मेमोरी चाहिँ मिस गर्नुहुन्छ, के अहिलेसम्म ताजै छ मेमोरीहरू चाहिँ सम्झौँ न।
मेरो भाइ ठ्याक्क त्यहाँ बसिरहेको छ, मैले ठ्याक्क मेरो चाइल्डहुड सम्झेँ क्या। हामीसँगै के भन्छ फ्यामिलीहरूसँगै मनाइन्छ होइन दशैं मनाउने भनेर भनेको। दशैं भनेको फर्स्ट अफ अल त स्कुल एक महिना बिदा हुन्छ भन्ने कुराले खुसी दिन्थ्यो होइन। अनि अर्को भनेको चाहिँ पैसा कमाइन्छ त्यति बेला, अनि अर्को भनेको नयाँ लुगा, किनकि नयाँ लुगा किन्ने भनेको दसैँको बेलामा। सो त्यस्तो कुराहरूले नै हो त्यति बेला चाहिँ चाइल्डहुडको बेलामा चाहिँ खुसी दिने भनेको चाहिँ।
त्यो नयाँ लुगा भन्ने बित्तिकै अब नयाँ लुगा पाउनको लागि कतिको झैझगडा गर्नुहुन्थ्यो घर परिवारमा?
होइन, झैझगडा गर्नु पर्दैन थियो दसैँको बेलामा चाहिँ, किन दसैँमा नयाँ लुगा दिनुपर्छ भन्ने एउटा कम्पल्सन जस्तै म्यान्डेटरी नै हुन्थ्यो घरबाट। सो त्यस्तो थिएन। तर कस्तो चाहिँ हुन्थ्यो भन्दाखेरि मेरो ड्याडीले चाहिँ मैले जस्तो लुगा किन्छु भने नि बुवाले चाहिँ हुन्छ जे किने पनि ओके भन्ने। अनि घर ल्याइसकेपछि अब कहिलेकाहीँ मम्मी नगएको बेलामा चाहिँ कराउने ड्याडीलाई किन यस्तो किनिदिएको भनेर हुन्छ नि। सो त्यस्तो चाहिँ हुन्थ्यो।
यो विवाह पश्चातको दसैँ र विवाह गर्नुभन्दा अगाडिको होइन त्यो दसैँमा फरकपन के भिन्नता पाउनुभएको छ?
फरक त केही छैन, तर निश्चलको घरमा चाहिँ कस्तो हुन्छ नि, युजली जुठो परेर हुन्छ कि जहिले पनि दसैँमा, यो पालि पनि जुठो छ। अनि निश्चलको चाहिँ लगभग हाम्रो नाइन्थ इयर नाइन्थ दसैँ हो जस्तो लाग्छ यो बिहा गरिसकेपछिको होइन। हामीले हार्डली दुईचोटि कि तिनचोटि मात्रै दसैँसँगै मनाएको छ क्या, त्यति धेरै जुठो पर्छ क्या उनकिन फ्यामिली एकदम ठुलो छ निश्चलको। अनि फेरि उनीहरूको चाहिँ कस्तो भन्दाखेरि युजली मेरो घरमा चाहिँ कोही बित्यो भने पनि मेरो मम ड्याडलाई जुठो पर्थ्यो, हामी जुठो पार्दैन थियो। यताको कल्चर चाहिँ निश्चलहरूले पनि जुठो बाहिर हुन्छ। सो त्यो चाहिँ डिफ्रेन्स छ एउटा।
जस्तो त्यो जुठो बार्दाखेरि दसैँ मनाउन नपाउँदाखेरि जसरी समग्रमा दसैँ मनाइन्छ नि त्यो नमनाउँदाखेरि चाहिँ दुःख चाहिँ कतिको लाग्छ?
होइन, मलाई त्यस्तो दुःख त लाग्दैन अहिले। अब अहिले चाहिँ कस्तो भने पहिला पहिला तपाईँको दसैँ भनेको चाहिँ टिका लगाउने, पैसा पाउने, नयाँ लुगा किन्ने भन्ने कुराले टिकै लाउन पाउँदैन, पैसा पाइँदैन आउँदैन भन्ने कुराले दुःख हुन्थेन। अहिले त अब त्यो इम्पोर्टेन्स होइन नि त, त्यो इम्पोर्टेन्ट होइन नि त्यो कुरा। अहिले चाहिँ साथीभाइहरूसँग भेटघाट गरिन्छ, आफ्नो फ्यामिलीसँग रमाइलो गरिन्छ। जुठो नै परेको छ, अलिकति टाढाको मान्छेहरू कोही बित्नु भएको छ भने चाहिँ घरमा बस्ने रमाइलो गर्ने त भइ नै हाल्छ होइन। सो त्यो तरिकाले त्यस्तो दुःख भन्ने चाहिँ हुँदैन।
जस्तो दसैँ भन्ने बित्तिकै टिकाको दिनको दक्षिणा अलिक बढी याद हुन्छ। हाइएस्ट कति पाउनुभएको छ दक्षिणा अहिलेसम्ममा चाहिँ?
हाइएस्ट कति पाउनु भएको छ दक्षिणा अहिलेसम्ममा चाहिँ?
ला घरमा दाइ भाइहरूले भन्दा चाहिँ मैले धेरै पाउँथेँ, सो त्यही कुराले खुसी हुन्थेँ म चाहिँ। तर एक्ज्याक्टली मलाई दक्षिणा यति नै पाउँथेँ भन्ने चाहिँ थाहा छैन।
ओके, अब दक्षिणा नपाएर कम भएर त्यो रिसाउनु भएको अथवा त्यो सानो बेला कुरा सम्झिनु पर्दाखेरि चाहिँ त्यस्तो केही छ?
रिसाएको भन्दा पनि चित्त दुख्यो, भित्रभित्र आफूलाई चित्त दुखेको चाहिँ हुन्थ्यो। म अब त्यसरी अब भन्न चाहिँ भनिदिन्थ्यो, अलिकति अक्वर्डै हुन्थ्यो त्यस्तो कल्चरमा पनि अलिकति नहुर्क्या भएर त्यसरी किन पैसा दिनुहोस् भन्ने चाहिँ हुँदैन थियो। तर भित्रभित्र मनमा चाहिँ ला के भन्छ थोरै पैसा दियो, अब एक्सपेक्ट गरेर यति दिन्छ होला जस्तो लागेको, मामा घरमा यति थोरै मात्रै दियो भन्ने चाहिँ हुन्थ्यो।
अब खानपिनको पनि कुरा आउँछ अलि बढी दसैँमा, चाडपर्वमा खानपिनको अलि बढी आउँछ। के के कुरा बार्न हुन्छ, के के बार्न हुन्न?
म त के पनि बार्दिनँ, सबै नै खाइरहन्छु। तर खसीको मासु मलाई त्यति मन पर्दैन, तर दसैँमा चाहिँ यताउता स्न्याक्सहरू यताउता गर्दाखेरि तास तास खेल्दाखेरि खाइहालिन्छ। मलाई त्यस्तो यही नै खाने या नखाने भन्ने त्यस्तो म जे पनि खाइरहेको हुन्छु, खानै पर्छ भन्ने पनि छैन।
अनि अल्कोहलमा
एल्कोहल म त्यस्तो लिँदिनँ भन्दा नै हुन्छ। तपाईँको लगभग मैले एकदमै रेयरली, तर मैले कहिले पनि तपाईँले मलाई बाहिर खाएको देख्नु हुँदैन। एकदम रेस्पोन्सिबली खानै पऱ्यो भने एकदमै रेस्पोन्सिबली घरभित्र मात्रै ढोका बन्द गरेर त्यसरी खान्छु, खानु पऱ्यो भने पनि। तर वर्षमा हार्डली एकचोटि दुईचोटि हुन्छ होला, म त्यसरी इन्जोय गर्दिनँ खासै।
एकदम राम्रो, त्यसले पनि केही रमाइलो दिन्छ भने त्यो सेवन गर्दा राम्रै हुन्छ।
रेस्पोन्सिबली गर्नु पऱ्यो।
त्यो खाएर चाहिँ अलिकति नराम्रो क्रियाकलाप गरेको के अनुभव छ?
नराम्रो भन्दा पनि म ड्रिङ्क गरेर अलिकति भनौँ न, यो जसले हेरिराख्नु भएको छ एकदम ड्रिङ्क रेस्पोन्सिबली 18 वर्ष पुगेपछि मात्रै ड्रिङ्क गर्नु होला। आफ्नो पेरेन्ट भन्छ 18 वर्षभन्दा मुनि हुनुहुन्छ भने चाहिँ ड्रिङ्क नगर्नु होला। 18 वर्ष छ जस्तो लाग्छ मलाई, 18 कि 21 वर्ष छ, जति वर्ष लिगल्ली जति जुन एजमा पुगेपछि खान सक्नुहुन्छ त्यस खान पाउनुहुन्छ त्यसपछि मात्रै खानु होला।
सकेसम्म नखाएको राम्रो।
र खानुहुन्छ भने रेस्पोन्सिबली खानुपर्छ। म त्यस्तो अलिकति रमाइलो नै गर्ने खालको मान्छे हो, तर मैले एकछिन दया दाईलाई चाहिँ एकदमै कुटेको चाहिँ मलाई याद छ।
कसलाई?
दया दाईलाई
दयाङ दाइलाई? ए थोरै सुनौँ न कसरी?
हात चलाएको थियो रक्सी खाएर। त्यस्तो भन्नाले त्यस्तो त एकदमै के होइन, रमाइलो गर्दाखेरिको कुरा हो।
ए पिट्नै भएको थियो
पिट्ने रमाइलो, पिट्ने होइन झ्याम्के झ्याम पिट्ने होइन कि, तर दया दाईले एकदमै रमाइलो, हामी रमाइलो गरेर आएको बेलामा त्यस्तो त्यो अब एकदमै रक्सी खाएर त्यस्तरी चाहिँ होइन कि, तर रमाइलो भइरहेको बेलामा चाहिँ।
भनेको कुनै सुटिङ
अनि भोलिपल्ट मैले सरी भनेको थिएँ, सुटिङ होइन दाईहरूको I think के सक्सेस पार्टी, अफिसमा सक्सेस पार्टी जस्तो के भएको बेलामा। अनि म दया दाईलाई अलि पनि भनेर तपाईँलाई मैले हानेको थिएँ भनेर।
रमाइलो कहिलेकाहीँ त्यो त भइ नै हाल्छ। ओके, ओभरअलमा नेपाली दर्शकहरूलाई, आर्टिस्ट खबरको दर्शकहरूलाई ओभरअलमा शुभकामना दिनुपर्दा कसरी दिनुहुन्छ?
यहाँहरू सबैजनालाई आउँदै गरेको बडा दशैं र दीपावलीको हार्दिक मङ्गल शुभकामना। र त्यो सँगसँगै हाम्रो सिनेमा बेहुली फ्रम मेघौली पनि घटस्थापनाबाट रिलिज हुँदैछ, यहाँहरूले आफ्नो फ्यामिलीसँग गएर हेर्न सक्नुहुन्छ। And happy Dashain.
समय दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हजुरलाई पनि आर्टिस्ट खबरको तर्फबाट विजया दशमीको धेरै धेरै शुभकामना।
Thank you so much, thank you.
अब दसैँको शुभकामना दिनुपर्छ हाम्रो आर्टिस्ट खबरको दर्शकहरूलाई, कसरी सम्झिनुहुन्छ दसैँलाई अनि के प्लान छ?
हजुर, होइन प्लान त त्यस्तो केही छैन, किनभने मेरो अघि फिल्ममा पनि देख्नुभयो होला, हजुरआमा यसो मामा घरपट्टिको हजुरआमा बित्नु भएको थियो होइन, अनि त्यो भएर पनि सायद दसैँ टिकाहरू लगाइन्न होला। तर यो एकदमै परिवारको चाड हो क्या यो होइन, सबै परिवारको चाड हो क्या, हाँगाबिँगा जहाँ भए पनि सबैले आफ्नो भन्ने चाड हो क्या। त्यही भएर चाहिँ यो फ्यामिली चाडमा चाहिँ हाम्रो बडा दशैं अनि आउँदैछ तिहार, त्यस पछाडि छठ आउँदैछ, यो सबैको चाहिँ हामी समस्त नेपाली दाजुभाइ दिदीबहिनी हुन्छ नि, बुवा आमाहरू सबैलाई चाहिँ शुभकामना भन्न चाहन्छु म। अनि सबैको दिन राम्रो होस् होइन, सबैको जिन्दगी चाहिँ अझ खुसीले भरियोस्, मेरो एकदम धेरै शुभकामना।
थोरै बाल्यकालको दसैँलाई सम्झिनु पर्दा सर्टकटमा कसरी सम्झिनुहुन्छ?
चङ्गा उडाउने, चङ्गा उडाउने, चङ्गा उडाउने, बिहान हिँडेको मान्छे बेलुकासम्म गायब भने घर आउने, गाली खाने, कुटाइ खाने, त्यति हो मेरो।
अब दसैँ भन्ने बित्तिकै दक्षिणाको अलिक बढी त्यो चल्छ, कुरा चल्छ।
अनि यो
सबभन्दा धेरै हाइएस्ट दक्षिणा पाउनुभएको त्यो स्मरण बाल्यपन अथवा अहिले कति छ हाइएस्ट?
छ मलाई 20 रुपियाँ हाइएस्ट।
अहिले त छैन होला नि त।
केटाहरूलाई दक्षिणा धेरै दिँदैन थियो क्या
ससुरालीमा
त्यहाँ त। अहिले त दक्षिणा ससुरालीमा त त्यहाँ गएर दिनुहुन्छ अहिले होइन, 500 1000 कति कति हुन्छ।
एउटा
अब त्यो दक्षिणा दिएको चाहिँ हेर्दिनँ क्या।
तपाईँ त सस्तो पर्नुभएछ त्यसो भए।
हाम्रो त यतापट्टि घरतिरहरूकोमा चाहिँ केटा मान्छेहरूलाई धेरै दक्षिणा दिँदैन क्या, 5 रुपियाँ हो 20 रुपियाँ पायो भने त भाग्यमानी।
ए ओके, हो त्यो कुरालाई चाहिँ कसरी सम्झिनुहुन्छ? यो खुसी हो कि के गरे?
त्यो रमाइलो थियो क्या त्यो। उहाँहरूले त्यतिखेर चाहिँ पैसाको धेरै माया लाग्थ्यो, पैसा धेरै पाइदिएदेखि अर्को दुईवटा चक्लेट खान्थेँ, अर्को दुईवटा क्रिम रोल खान्थेँ भन्ने किसिमको समय हुन्थ्यो र त्यही खाला भनेर नि घरबाट धेरै दिनुहुन्न थियो। सो त्यो रमाइलो थियो होइन, बुवा आमाहरूले गरेको माया थियो भनौँ न।
ओके, सपिङको कुरा चाहिँ कतिको सम्झिनुहुन्छ अनि र महँगो सपिङ कति गर्नु
छैन छैन, त्यस्तो खासै महँगो भनेर सपिङहरू भनेर त याद छैन। जे लुगा किनिदिनु हुन्थ्यो त्यो लाइन्थ्यो। अलिकति ठुलो हुँदै गइसके पछाडि म यो प्यान्ट र यो सर्ट किन्छु, यो ज्याकेट किन्छु भनेर बुवालाई पैसा मागेर किनिन्थ्यो, त्यति नै हो।
यसपालिको दसैँमा गर्नु बाँकी छ?
छैन, केही गरेको छैन। यसपालि चाहिँ सबै फोकस बेहुली फ्रम मेघौलीमा गरेका छौँ। अब पैसा पनि यहीँ लगानी गरेका छौँ, खल्ती खाली छ।
स्वस्तिमा दिदीलाई चाहिँ अब दसैँको सपिङ गराउने कि हो कि नगराउने हो त?
मैले गराउनु पर्दैन नि, ऊ स्वस्तिमा आफै गर्छ, सकेसम्म त मलाई पनि किनिदेऊ भन्छु म।
यो सुनेको थिएँ। ओके, ओभरअलमा दसैँको शुभकामना सहित के भन्न चाहनुहुन्छ?
Thank you very much. अरू त के भन्नु, दशैं आउँदैछ, एकदम धेरै शुभकामना। आर्टिस्ट खबर हेरिरहने सबैजनालाई happy Dashain.
Thank you so much समयको लागि।
Thank you.